मेरो पक्षबाट चाहिँ यहाँ पौडेलजी हुनुहुन्छ, धेरै राम्रोसँगले चाहिँ दिनुभयो।
मेरो पक्षबाट यहाँ वजगाईजी हुनुहुन्छ। यहाँ दुई भाइको दोहोरी पर्दैछ। अब कसले जित्छ को के हुन्छ त्यो हामीहरूलाई थाहा छैन। यहाँ दोहोरी चल्दैछ भनेको हामी सुन्दैछौँ। यो अब जितबाजीको कुरा कसले गर्छ त्यो उनीहरूकै पक्षमा छ।
धन्यवाद। म जगत पौडेल। आज ख्यामजीसँग म दोहोरीमा गइरहेको छु। जबसम्म भन्दै लाँदा कोही नराम्रो पनि भन्ने होला, केही भयो होला, रिसानी माफ गरिदिनु होला।
अब होइन, हामी
हामी खुसी साथले हामी भन्यौँ, जसले जिते तापनि जो जाने सो सृष्टि।
होइन, मैले भनेको केही भए पनि तपाईँले माफ गरिदिनु, तपाईँले भनेको पनि मलाई म सहन गरिदिन्छु। यसमा केही हामीहरूको दुख मनाउ केही कुरो छैन। अब हामीहरूले जो जो भन्यौँ, हाम्रो साथी, हाम्रो सङ्गी, हाम्रो नातागोता केही नटुटोस्, त्यही भन्न चाहन्छु म।
धन्यवाद हजुरलाई। म पनि त्यसै नै भन्न गइरहेको छु। हजुरमाथि पूर्ण विश्वास लिएर बसेको छु। धन्यवाद।
नमस्कार, म खेमप्रसाद वजगाई भन्छन् मलाई। मेरो उत्पत्ति चाहिँ दागा बेला भुटान हो। उहाँबाट खोइ अब घुम्दै घुम्दै अहिले अमेरिकामा आइपुगेको छ। अब जस्तो तस्तो श्लोक भन्न मन लागेको छ, एक दुईवटा श्लोक भन्नु पर्यो। साथीहरू सबैले सुनौँ। अब साथीहरू बसेर गरौँ है मनभित्रका गन्थन, बुढापाका बसेको ठाउँमा सुनौ तिनले के के भन्छन्।
मेरो नाम जगत पौडेल। म दादरा गोसी ब्लोक भालेगाउँबाट चाहिँ अहिले म यहाँ अमेरिकामा आइरहेको छु। अहिलेको बसाइ भनेको आएको पाटसकला हो। र आज जति पनि उहाँ वजगाईजी, ख्याम वजगाईजीसँग हामी यहाँ अलिकति भिडन्त गर्न गइरहेका छौँ। तपाईँहरू सबैजनाले राम्रो तरिकाले सुनिदिनु होला। हामी जो जान्यो सो सृष्टि भन्छन्, अलिकति जानेको कुरा भन्न गइरहेछु। यस्ता सुन्दर जग्गाका वरिपरि धेरै बसेका जना, चुप लागि किन बस्दछौ तिमीहरू औसिलो केही भन।
कस्तो श्लोक भन्नु म जान्दिनँ कुनै कुनै श्लोकै पनि, त्यसमा सोधनी गर्नुहोस् हजुरले दिनेछु उत्तर पनि।
सन्ध्यकाल हुँदा उठिकन गई बेहुला र जन्ती पनि, आएगेमा बसे वरिपरि शोभा बढाउँ भनी।
ए भाइ तिमीले नसम्झ कहिल्यै यस्तै म हुन्छु भनी, दिन बिग्रेपछि बेर छैन सब त्यो भत्केर जानै पनि।
तस्मै धिर रहु बेर्दै धनिसका गाउँ सामने नझुक्ने गर, कुवामा भरावा समुद्र पुगावा जल मिल्छ लोटै भर।
बाह्र जन्म अघि चराकन दुवै आँखा फुटाइनिदा, अन्धो भई धृतराष्ट्र जन्मनु पर हुँदैन पाप नाशता।
घरगाउँले पनि भन्दछन् सुन सक्यौ फेरि के सालैमा, विश्वास राख्नु आओस् लौ हामी दुईको भेट हुन्छ फेरि कहाँ।
जस्तो बोली वचन सब लोक बिचमा हुन्छ त्यस्तै पछि, निन्दा शिवको गरेर पछि त बोको भए दक्षजी।
अहो भाग्य रहेछ हामी दुईको संजोग मिली भोगमा, गए माता पिता हो जीव जिजुहरू हामी पर्यौँ शोकमा।
ठुला छौ तिमी मान्ने सम्पत्ति पनि बालै छ तिम्रो घर। त्यो छेउका दुखीलाई दुःख नदिए त राम्रो गर।
आया म त उपर चरणमा अर्पे हजुरमा सब। हाम्रै मनभित्र बास गराउनुहोस् माया नमारी अब।
ए भाइ तिमीले नसम्झ कहिले यस्तैमा भन्छु भनी, दिन बितेपछि बेर छैन सवाट भत्केर जानै पनि।
विद्याको जब ज्योति बल्छ जरिलो सारा उज्यालो बनी। ठेस लाग्दैन कतै नजेल्छ लरौ घोत्दैन काँडो पनि।
भाइ हुन्छ भगवान् जनार्दनजीको अर्जुनजीको पुत्र डर मानेर शत्रुदेखि अहिले कस्तो हिसाबले रहौँ।
ठुलो छु म पनि तिलो बारीको देउता सबै छन् बस। मेरा सामु बढेर बोल्न पनि लौ कुन वीरले सक्दछ।
यस्तै भन्छु भनी सुयोधनजीले आफै अहङ्कार गरी रानी दौलत पुत्र विषापे गए गए मरी।
आया म त परे चरणमा अर्पे हजुरमा सब। हाम्रै मनभित्र बास गराउनुहोस् माया नमारी अब।
राजन तिमी युद्धदेखि अहिले कस्तो टाढा रही, निन्दा यो किन गर्दछ म कहाँ डर सुरवीरहरू चाहिँ भाइ।
सुरवीर भए लडाइँ गराउनु आऊ अगाडि सारी। देखाउ तागत कामले त मुखले के हुन्छ बकबक गरी।
राजाहरू जितेर दौलत अघि ल्याइदिएथे जति, जुवामै सवारी दुःख तिमीले आफै उठायौ बुवाटी।
पाण्डवका कुलमा धनञ्जय समान उत्तर कुमार छन् भनी। राख्छन् आशा ठुलो त हामीहरूको राइतीहरूले पनि।
सोही भाइ मलाई शत्रुहरूका सारी अगाडिमा, यो सङ्ग्राम पनि जित्नलाई अहिले खोजिरहेछौ यहाँ।
आयो आज यहाँ कौन्तरले कस्ता हिसाबले गरी। लड्नेको मतलब लिएर अहिले आइपुगे यही घरी। लड्छु घोर अघोर दैत्यसँग इत्यादि गर्छु पनि। सब हाम्रा वरले गर्यौ तिमी त छन् भाइ छोराउ भनी।
यो दुर्योधनको मती कुमती भई नाश सबै लोकको, जसका भाइ मरे उनन् शोकको।
जातको क्षेत्रीय म पौडेल थर हो आत्रय गोत्र पनि। श्लोक भन्न भनेर यस बखतमा आइरहे मै पनि।
सिद्धि डर लिएर मनमा यो ज्यान बचाउँ भनी, सङ्ग्राम बाटो बितेर भाग्नु अनुचित हो त्यतिलाई पनि।
ठुलो छु म भनी घमण्ड गर्दै तामास बढाउनु त। जन्मेको कति साह्रो छैन अहिले हो हामी थोत्रे जुत्ता।
है ब्याटल गयो ब्याटल।
दुर्योधनको मती कुमती भई नाश सबै लोकको, जसका भाइ मरे उनन् शोकको।
सर्पेका मुखभित्रका सकल दाँतले फुकाल्छु भनी।
भने माफी गठानी लिन्छु अहिले तिमीले गरेको पनि।
घिउतेलमा कपडा भिजाइकन परिसर विपरमा बल्दो अग्निमा पसेर बचुला भन्छौ तिमी के यहाँ।
म त हात्ती गजेन्द्रलाई बनामा अङ्कुरली कर्मा पक्डी बस गराउला भने चाहिँ गर्छौ कुरा के यहाँ।
होला तिमी चाहिँ अबुझ जगतमा पत्थर गलामा धरी पौडी खेली समुद्र तर्दछु भनी आत्ने तिमीले सरी।
आएथे लरोला भनेर मुनाले देखि लिए नि सुन्दरी। मेरो चित्त तिमी बिकेपछि गयौ फिर्दैन केही गरी।
जुवामा सौरा जितेर छालाले पाण्डवहरूको लेऊ धेरै वर्ष तलक गरेर अपमान साह्रै खोजिए।
पाको धान पनि फेर बहुत हुन गयौ जाडो तुसारो परी। कालो हेम त पनि उसै बगतमा आयो अगाडि सारी।
धर्म राखी तथापि यो गरे तलकीले सहन खुब गरे बातको पूर्ण गराई रिस हुँदा अहिले अगाडि सरे।
हातले हात समाई मण्डल गरी खुब रास लीलाउता थारी बक्सनु भयो बिहार हरिले खुसी भई मनमा।
काँटाले त एउटा दिनुहुन्छ होला है।
अधर्मी हुन् अघि
कुल काँडो मुटुभित्र सुलसरी भई चस्कियो जन्मैभरि। गुप्ती पाप गर लुकी लुकी भने त्यो सुइरो सारी।
तपाईँले।
हिमामा बहुतै मुहार देख्छु मलिम जैया त्यसको कारण बताउनुहोस् मेरो अगाडिमा।
जसै श्री हनुमान पुगे सजमाउ लङ्कै समुद्र तरी। रावणको अब वृद्धि छैन यसमा आयो मरणको घरी।
होला तिमी चाहिँ अब जगतमा पत्थर गोलामा धरी पौडी खेली समुद्र तर्दछु भनी आत्ने तिमीले सरी।
गोइका मोकामा पसिकन पनि सक्ला बरु निस्किन। पानीमाथि कुदेर सागर तरी सक्ला बरु पारुना।
रिसिआइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन सक्ने छैन परन्तु पुर्खाहरूको मनलाई सम्झाउन।
आगाको जल घामको र जलको छाता लुगा सीताको। तिखो अङ्कुर हात्तीको जलौ रौ भैँसी गदा गोरुको।
आँखाभित्र पसेर बाँच्न तिमी के गर्छौ गर्ছি तेल पनि पर्वतलाई उठाउँछु भनी उसै बोल्छ कमिलो पनि।
कहिले सक्नु ठुलो चक्कामा बानी हौ मान्दैन मान्नु डर। पुग्छन् हेर हिँडी हिँडी कमिलाउ हजार कोसौँ पर।
टिकाका दिनमा अगाडि हुन गएछु असौदैमा वैशाख मासमा प्रकट हुन गए अर्जुनजी अहिले यहाँ।
कहिले सक्नु ठुलो चक्कामा बानी हौ भन्दै नमान्नु डर। पुग्दैनन् त नउडी त गडुर पानी त्यही पाँच बिताउ पर।
भन्नु
आरा मुखामा दुई बाङ्गेउराले पियारो